जय श्री राधे, जय श्री कृष्ण, जय माता दी। म एस्ट्रो कश्यप पाण्डे। भगवानको आसीम कृपा तपाईँ अनि तपाईँको परिवारमा बनिरहोस्, यही नै शुभकामना। आदरणीय महानुभावहरू, फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। आज म अलिकति मेरो भिडियो लामो हुन सक्छ, अलिकति ध्यान दिएर सुनिदिनु होला, जो म धुपको बारेमा तपाईहरुलाई बताउन गइरहेको छु। कसले के भन्छ तपाईहरु त्यतातिर नजानुस्। मैले बनाएको धुपको ग्यारेन्टी र जिम्मा मैले लिन्छु। मैले फेरि पनि भन्छु, म कहिले पनि तपाईहरुको आँखाको अगाडि आँखालाई झुकाउने काम गर्दिनँ। तपाईको आँखाको अगाडि आँखा देखाएरै गफ गर्ने एउटा मेरो आदत छ र तपाईलाई भेट्दा होस् या तपाईले मलाई फोन गर्दाखेरि होस्, मेरो बोली कहिले पनि परिवर्तन हुँदैन, किनकि म सत्य बोल्छु। सत्य बोलेपछि मलाई केहीको डर छैन। तथापि आदरणीय महानुभावहरू, मैले बनाएको धुप भरिसके माटोको धुपौरोमा जलाइदिनुस् र यो धुप जल्नको लागि सुरुमा चाहिँ अलिकति समस्या आउँछ। कुनै पनि चिज जलाउनको लागि आगो चाहिन्छ नै र यसमाथि अलिकति तपाईले कपुर छर्किदिनु भयो भने यो धुप मजाले जल्छ र जलिरहन्छ, जसको फोटो मैले यहाँ तल देखाएको पनि छु है। धुप जलिरहन्छ, घन्टौँसम्म जलिरहन्छ, तर सुरुमा जलाउन चाहिँ अलिकति तपाईलाई थोरै आगो टिप्न चाहिँ जरुरी हुन्छ। अलिकति सानो कपुरको टुक्रा चाहिँ तपाईको यसो माथिबाट छर्दिनुहोस् फुटाएर र आगोलाई सल्काउनुहोस्। जब यो आगो सल्किन्छ, यो मजाले तपाईलाई धुपको सुगन्ध दिइरहन्छ, जलिरहन्छ। मैले यहाँ भिडियोमा पनि देखाएको छु। र म तपाईहरुलाई के भन्छु भन्दाखेरि यो धुप जुन भाँडोमा जलाउनुहुन्छ, आज जलाउनुभयो भोलि फाल्ने नगर्नुहोस्। जसले जेसुकै भन्नुहोस्, म मेरो ग्यारेन्टी तपाईहरुलाई गर्दैछु, म पनि त्यही गर्छु। यो धुपलाई आज त्यही भाँडोमा जलाउनुहोस् र त्यसलाई चोखो ठाउँमा राख्नुहोस्। त्यही जलेको धुपमा भोलि पनि जलाउनुहोस्, पर्सि पनि जलाउनुहोस्, मतलब शनिबार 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 10-15 पटकसम्म त्यो जलाउनुहोस् त्यही भाँडोमा, एउटै भाँडोमा, किनकि त्यसमा रहेको धुपहरू पनि पुनः तपाईले बार बार जलाउँदा जल्छ। र तपाईको अन्तिममा जब धुपौरो भरिन्छ अनि अलिकति बेसी कपुर हाल्नुहोस् र फेरि त्यसलाई एकचोटि मजाले जलाउनुहोस् र त्यो जलिसके पछाडि एउटा डब्बामा राख्नुहोस् सुरक्षित साथ। तपाईको बच्चालाई नजर लाग्छ, तोरीको अथवा तिलको तेलमा अलिकति बेसार मिसाउनुहोस् र त्यो जलेको धुपलाई त्यहाँ हाल्नुहोस्। बच्चाको तपाईको आँखाको छेउमा होस् या साइडमा होस् या निधारमा टीका लगाइदिनुहोस्। नकारात्मक एनर्जी छेउमा आउन पाउँदैन। तपाईलाई भुँडी दुखो, आइया भयो, आत्था भयो, नाभिमा अलिकति तोरीको तेलमा बेसार मिसाएर यो तपाईले जलाएको धुपको रागलाई, खरानीलाई आफ्नो नाभिमा लगाउनुहोस् र यो धुपको तपाईले 10-15 चोटि चलाएको धुपलाई सुरक्षित साथ राख्नुहोस् एउटा।